झन्डै झन्डै हामीले 150 जनालाई चाहिँ यहीँ राखेर अध्यापन गराउने योजना छ, तर आवासीय रूपमा चाहिँ अलिक कम्प्लिट छैन। अहिले हामीले चाहिँ इन्स्ट्रक्टर र केही बाहिरबाट आएका अलि टाढाका अथवा विदेशीहरूलाई चाहिँ आवासीय क्षेत्र हामी सुविधा दिन्छौँ। एकदम बेसिकदेखि लिएर एडभान्ससम्म कोर्सहरू हुन्छ। नर्मल कोर्समा वाटर रेस्क्युहरू चाहिँ गरिन्छ। वाटर रेस्क्यु कसरी गर्ने अथवा त्यो 2 वर्ष अनुभव भएकाहरूले मात्रै चाहिँ 6 महिना कोर्स गरिसकेपछि लाइसेन्स अप्लाई गर्न पाइन्छ। अनि त्यो अप्लाई गरिसकेपछि फेरि पास हुनुपर्छ लिखितमा, र भनेको टेक्निकली त एक नम्बरै परिहाल्यो, त्यसमाथि पनि लिखित पनि पास गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल उहाँहरूले लाइसेन्स पाउनुहुन्छ। सिन्धु पर्यटन व्यवसायी सङ्घले नै अगुवाई गरेर हामीले अनुसन्धान गऱ्यौँ अनि यहाँको चाहिँ टेन्टेटिभ खर्चहरू निकाल्यौँ, यहाँको सम्भाव्यताहरू हेऱ्यौँ। हेरिसकेपछि अनि हामीले लगभग लगभग 2020मा चाहिँ एक प्रकारको रिपोर्टहरू, प्राइमरी रिपोर्टहरू तयार गऱ्यौँ र यसको सम्भावना, यसले क्रिएट गर्ने रेभेन्यूहरू र यसले चिनाउने जुन यो पोइन्ट छ विश्वव्यापी रूपमा वाटर स्पोर्ट्सको नामबाट चाहिँ एक नम्बरमा चिनाउन सक्छौँ र हामीले जनशक्ति पनि उत्पादन गर्न सक्छौँ। रिभर गाइड चाहिँ यहाँबाट उत्पादन गर्न सक्छौँ। जस्तै अहिले पनि जापान, अमेरिका लगायतका आइसल्यान्ड, अझ यहीँ छिमेकी राष्ट्रहरू इन्डियामा, जापानमा चाहिँ अलिक बढी मात्रामा जान्छन्। यी जाने गरेको हुँदाखेरि हामीले यो र्याफ्टिङ स्कुल चाहिँ एकदमै आवश्यक छ र यसबाट चाहिँ हामीले धेरै बेनिफिट लिन सक्छौँ भनेर हामीले सुरु गऱ्यौँ र पर्यटन मन्त्रालयले स्वीकार गरेर पर्यटन मन्त्रालयले झन्डै झन्डै 13 करोड रुपियाँ चाहिँ बजेट टेन्डर गरेर अनि लगभग एउटा निर्माण कम्पनीलाई ठेक्का लगाइदिएर अब निर्माण सम्पन्न भयो।
जस्तै लाइसेन्स प्राप्त गर्नको लागि यहाँ बेसिक कोर्स अथवा चाहिँ एडभान्स कोर्स गर्दै गर्दा त्यो एकजना व्यक्तिले चाहिँ कति शुल्क तिर्नुपर्छ तपाईँहरूकोमा, त्यो तय गर्नुभएको छ कि छैन? सबैमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस सुरज मिडिया। यतिखेर हामी यो सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिकाको चनौटे भन्ने ठाउँबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र हामी यतिखेर यो चनौटे भन्ने ठाउँ यो बलेफी बजारबाट केही 1-2 किलोमिटरभित्र यो जलबिरे खोलाको तीरमा यो पछाडिको तपाईँले संरचना देख्न सक्नुहुनेछ। एउटा र्याफ्टिङ स्कुलको रूपमा केही समयमा सञ्चालनमा आउँदैछ। यो केही समय अगाडि 2022मा चाहिँ ठेक्का लागेको भन्ने सुनिएको छ। 2022मा ठेक्का लागेर अहिले 2025मा यो संरचना पूर्ण रूपमा बनेर केही समय पछाडि हस्तान्तरण हुनेवाला छ। र यो बनाउनको लागि अहिलेका जुन बहालवाला भनौँ सिन्धु पर्यटन व्यवसायी सङ्घका अध्यक्ष नारायण श्रेष्ठले यो र्याफ्टिङ स्कुल ल्याउनलाई धेरै ठुलो सङ्घर्ष गर्नु परेको पनि उहाँले बताउनु भयो। र पहिले यो खोलामा एउटा व्हाइट वाटर कम्पिटिसन राख्दै गर्दा त्यहाँ फर्स्ट भएका एकजना युवाले चाहिँ यहाँ यस्तो खालको चाहिँ चल्न सक्छ भनेर उहाँलाई एउटा डिजाइन, एउटा भिजन दिइसके पछाडि उहाँले त्यही सोचलाई आफूले लागेर चाहिँ यो र्याफ्टिङ स्कुल बनाउन अहिले ठेक्का लगाएर केही समय पछाडि कम्प्लिट गराएर यहाँ केही व्यक्तिहरूलाई रोजगार पाउनको लागि यहाँ स्कुल जुन क्लासहरू सञ्चालन गर्ने, बेसिक क्लास, एडभान्स क्लास सञ्चालन गर्ने उहाँले नै बताइरहनु भएको छ। तपाईँहरूलाई हामी केही समय पछाडिको रिपोर्टमा बताउनेछौँ। र यहाँ 6 महिना, 1 वर्ष, 2 वर्ष त्यस्तो खालको क्लासहरू सञ्चालन हुनेछ र यहाँका शुल्क कति हुनेछ र यहाँ क्लास लिइसके पछाडि यसको सम्भाव्यता पछि भविष्यमा के हो, कहाँ गएर रोजगारी पाउने र यो स्कुलले कस्ता कस्ता व्यक्तिहरूलाई क्लास दिन्छ, क्वालिफिकेसन के चाहिन्छ भन्ने कुरा केही समय पछाडि हामी नारायण श्रेष्ठलाई पनि सोध्नेछौँ। र यो स्कुल चाहिँ अर्को नयाँ कुरा तपाईँहरूलाई के बताउनेछौँ भने नयाँ यो स्कुल एसियाकै पहिलो र्याफ्टिङ स्कुलको रूपमा पनि सञ्चालनमा आउँदैछ। र केही समय पछाडि भदौमा चाहिँ यहाँ भदौबाट चाहिँ यो स्कुल पूर्ण रूपमा सञ्चालनमा आउनेछ र हस्तान्तरण गरिनेछ। त्यस पछाडि 150 जनाले कम्तीमा यहाँ आएर क्लास लिन सक्नेछन् र त्यस पछाडि आफ्नो तरिकाले यहाँ विभिन्न देशहरूमा, देश विदेशमा रोजगार, नेपाल चाहिँ एउटा र्याफ्टिङ क्षेत्रमा पहिलो नम्बरमा पनि मानिन्छ भन्ने उहाँकै मुखबाट पनि सुनेको छ। केही समय पछाडि हामीले सिन्धु पर्यटन व्यवसायी सङ्घका अध्यक्ष नारायण श्रेष्ठकै मुखबाट के कस्ता सम्भाव्यता छन्, के कस्ता सङ्घर्ष छन्, के कस्ता चाहिँ यहाँ आउने भोलि आउने प्रदेश सरकारले गर्ने, केन्द्रीय सरकारले गर्ने अथवा स्थानीय सरकारले गर्ने सहयोगहरू, अन्य सङ्घ संस्थाले गर्ने सहयोगहरू के कस्ता छन् भन्ने कुरा हामी उहाँकै मुखबाट तपाईँहरूलाई सुनाउनेछौँ।
ट्रेनिङ गर्न चाहिँ ठ्याक्क ऱ्याङ्कहरू मिल्ने नदी भएको भएर हामीले यहीँ गरेका थियौँ।
गरेका थियौँ। गर्ने सिलसिलामा चाहिँ फ्रान्सको एकजना साथीले जो विनर भयो 19मा, त्यो साथीले यहाँ 7 दिनसम्म क्याम्प बनाएर बसेर यस्तो गड गिफ्टेड ठाउँहरूलाई चाहिँ सदुपयोग गर्नु न तपाईँहरूले, किन वर्ल्डमा कहीँ पनि छैन, जम्मा दुईवटा छ, युके र उता अमेरिकन कन्ट्रीमा जम्मा दुईवटा छ, यहाँ चाहिँ एकदम 12 महिना चल्न सक्छ, अन्त सिजनल हुन्छ भनेर उहाँले चाहिँ इन्सपायर गर्नु भइसकेपछि हामीले चाहिँ हाम्रो भएको ठाउँलाई किन सदुपयोग नगर्ने भन्ने हिसाबले हामीले यहाँ चाहिँ एउटा अनुसन्धान सुरु गऱ्यौँ। अनुसन्धान सुरु गरिसकेपछि सिन्धु पर्यटन व्यवसायी सङ्घले नै अगुवाई गरेर हामीले अनुसन्धान गऱ्यौँ। अनि यहाँको चाहिँ टेन्टेटिभ खर्चहरू निकाल्यौँ, यहाँको सम्भाव्यताहरू हेऱ्यौँ। हेरिसकेपछि अनि हामीले लगभग लगभग 2020मा चाहिँ एक प्रकारको रिपोर्टहरू, प्राइमरी रिपोर्टहरू तयार गऱ्यौँ र 21मा हामीले फुल फेजमा नै यो डिपिआर सहितको एउटा योजना लगेर हामीले नेपाल सरकारको पर्यटन मन्त्रालयलाई चाहिँ बुझायौँ र पुरा पर्यटन मन्त्रालयको विभाग अन्तर्गत पर्दछ, विभागका ती साथीहरूलाई हामीले लगेर कन्भिन्स गरिसकेपछि विभागमा र मन्त्रालयमा पटक पटक यसको विषयमा डिस्कस गराएर झन्डै झन्डै एक वर्षसम्म चाहिँ हामीले यस विषयमा उहाँहरूलाई चाहिँ यसको सम्भावना, यसले क्रिएट गर्ने रेभेन्यूहरू र यसले चिनाउने जुन यो पोइन्ट छ विश्वव्यापी रूपमा वाटर स्पोर्ट्सको नामबाट चाहिँ एक नम्बरमा चिनाउन सक्छौँ र हामीले जनशक्ति पनि उत्पादन गर्न सक्छौँ, रिभर गाइड चाहिँ यहाँबाट उत्पादन गर्न सक्छौँ। र हाम्रो अहिले विश्वव्यापी रूपमा चाहिँ नेपालको रिभर गाइड भन्नु साथै विश्वविख्यातै छ, जुनै पनि देशमा निशर्त रूपमा जान सक्छन् दक्ष रिभर गाइडहरू। जस्तै अहिले पनि जापान, अमेरिका लगायतका आइसल्यान्ड, अझ यहीँ छिमेकी राष्ट्रहरू इन्डियामा, जापानमा चाहिँ अलिक बढी मात्रामा जान्छन्। यी जाने गरेको हुँदाखेरि हामीले यो र्याफ्टिङ स्कुल चाहिँ एकदमै आवश्यक छ र यसबाट चाहिँ हामीले धेरै बेनिफिट लिन सक्छौँ भनेर हामीले सुरु गऱ्यौँ र पर्यटन मन्त्रालयले स्वीकार गरेर पर्यटन मन्त्रालयले झन्डै झन्डै 13 करोड रुपियाँ चाहिँ बजेट टेन्डर गरेर अनि लगभग एउटा निर्माण कम्पनीलाई
कसरी ठेक्का लाग्यो?
ठेक्का लगाइदिएर अब निर्माण सम्पन्न भयो। अब हामीले यो वर्षको भदौमा हामीले ह्यान्डओभर लिँदैछौँ र हामीले भदौदेखि असोजमा तुरुन्तै कोर्सहरू, एडभान्स कोर्सहरू चाहिँ सञ्चालन गर्छौँ। यसमा चाहिँ नर्मल एकदम बेसिकदेखि लिएर एडभान्ससम्म कोर्सहरू हुन्छ। नर्मल कोर्समा वाटर रेस्क्युहरू चाहिँ गरिन्छ। वाटर रेस्क्यु कसरी गर्ने अथवा त्यो स्कुलको विद्यार्थीहरूलाई नै गर्नु सकिन्छ होइन, र अरू सङ्घ संस्थाका प्रतिनिधिहरूलाई नै गर्न सकिन्छ। अनि रिभर गाइडकै लागि चाहिँ झन्डै हामीले 6 महिनाको कोर्स बनाएको छौँ। केही रिभर गाइडहरू चाहिँ बेसिक रिभर गाइड भनेको साइड रिभर गाइडबाट चाहिँ आएकाहरूलाई, नलेज भएकाहरूले चाहिँ, अनि हामीसँग 4वटा क्लासहरू र एउटा ठुलो मेजर हल 5वटा छ, ती हलमा हामीले अध्यापन गराउँछौँ र टेक्निकली चाहिँ खोलामै गराएर अनि हामीले उहाँहरूलाई एक्जामको मार्फतबाट लाइसेन्स दिने प्रक्रिया छ।
कति वर्षको हुन्छ सर कोर्स?
कोर्स चाहिँ हामीले अहिले लाइसेन्सको लागि चाहिँ तत्काल यो 2 वर्ष अनुभव भएकाहरूले मात्रै चाहिँ 6 महिना कोर्स गरिसकेपछि लाइसेन्स अप्लाई गर्न पाइन्छ। अनि त्यो अप्लाई गरिसकेपछि फेरि पास हुनुपर्छ लिखितमा र भनेको टेक्निकली त एक नम्बरै परिहाल्यो, त्यसमाथि पनि लिखित पनि पास गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल उहाँहरूले लाइसेन्स पाउनुहुन्छ।
एक एउटा ग्रुपमा कतिजनालाई तपाईँहरू प्रशिक्षण दिने तपाईँहरूको प्लान छ एउटा, होइन? अनि कति समयसम्म उनीहरूले सिक्नुपर्छ अनि उनीहरू कम्प्लिट हुन्छ उनीहरू कोर्स?
अब बेसिक गर्नलाई चाहिँ हामीले क्लास यसरी डिभाइड गरेका छौँ। एउटा क्लासमा 40 जनासम्म हामी चाहिँ एटेन्ड गराउँछौँ एउटा उसमा। हामीले 4वटा भनेपछि 4 चौको 16, 160 जना, 150-60 जना चाहिँ अध्यापन गराएर हामीले बेसिक कोर्स 3 महिनाको गराउँछौँ। त्यसले के गर्छ भन्नुहुन्छ भने सबै पानीसँग रिलेटेड पहिला ऊ चाहिँ प्रखर बनाउनुको लागि ऊ कतिको स्विमिङमा प्रखर छ अथवा ऊ पानीसँग कतिको प्ले गर्न सक्छ, ती कुराहरू चाहिँ हामीले बेसिक रूपमा पढाइन्छ। ती बेसिक पढ्नेहरूले चाहिँ लाइसेन्स अप्लाई गर्न पाइहाल्यो। त्यो चाहिँ आवासीय छ।
अनि अब आवश्यक हुन्छ है?
हामीसँग अहिले 11वटा रुम छ आवासको लागि, अरू पनि यहीँ छ, अरू पनि थप्ने तर्खरमा छौँ। झन्डै झन्डै हामीले 150 जनालाई चाहिँ यहीँ राखेर अध्यापन गराउने योजना छ, तर आवासीय रूपमा चाहिँ अलिक कम्प्लिट छैन। अहिले हामीले चाहिँ इन्स्ट्रक्टर र केही बाहिरबाट आएका अलि टाढाका अथवा विदेशीहरूलाई चाहिँ आवासीय क्षेत्र हामी सुविधा दिन्छौँ, अरूलाई हामीले यतै कतै व्यवस्था गरेर सञ्चालन गर्नेमा योजनामा छौँ। र अर्को मुख्य उद्देश्य भनेको विश्वव्यापी रूपमा चाहिँ सञ्चालन हुने वाटर स्पोर्ट्सहरूको चाहिँ सङ्गम स्थल बनाउन खोजिरहेको छ। विश्वभरिका एथलेटिक्सहरूलाई यहाँ ल्याएर ट्रेनिङ दिने, त्यो चाहिँ कोर्स एडभान्स कोर्स हुन्छ, त्यो छुट्टै कोर्स हुन्छ, त्यसले चाहिँ यो लाइसेन्स अथवा बेसिकहरू परेन, त्यो चाहिँ एडभान्स कोर्स हुन्छ। त्यहाँ गएर अब कायकको छ भने कायकको मात्रै प्ले गर्छ, राफ्टको छ भने राफ्टको मात्रै प्ले गर्छ। त्यसलाई चाहिँ हामीले ठ्याक्कै गेमसँग मात्रै रिलेटेड ट्रेनिङहरू दिन्छौँ। त्यस कारणले यो तिन चारवटा चाहिँ महत्त्वपूर्ण विषयहरू भएको कारणले हामीले यो महत्त्वपूर्ण ढङ्गले सञ्चालनमा ल्याउँछौँ। अब लक्ष्य अनुसारले निर्माण सम्पन्न भयो, अब यसलाई दीर्घकालीन ढङ्गले सञ्चालन गर्ने उद्देश्य।
एउटा सरल भाषामा बुझाइदिनु न, जस्तै यो कोर्स कम्प्लिट गर्ने, तपाईँको जति पनि तपाईँले दिने कोर्स छ नि, त्यो कम्प्लिट गर्ने भन्नुहोस् न, एउटा कुनै XYZ कुनै मानिस, कुनै युवा, उसले के प्राप्ति गर्छ त्यो पुरै प्राप्त त्यो कोर्स गरिसकेपछि उसले प्राप्त गर्ने के हो?
हजुर, अब यो यहाँको कोर्स प्राप्त गर्नु साथै ऊ दक्ष हुनु साथै ऊ यो राफ्टिङ रिभर गाइडको लागि चाहिँ यति धेरै चाहिँ डिमान्ड भएको कारणले ऊ बेरोजगार भएर बस्नु पर्दैन। डे वानदेखि चाहिँ उसले आफ्नो श्रम बेच्न सक्छ। र यदि ऊ दक्ष नै भएर जाने हो भने नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ जस्तै जापानमा प्रत्येक वर्ष 500को हाराहारीमा रिभर गाइडहरू नेपालको लिएर जान्छ, 500को हाराहारीमा प्रत्येक वर्ष, होइन? अधिकांश नेपाली रिभर गाइडले नै चलाइरहेको छ। त्यसर्थ क्वालिफाइड हुनु पर्यो। हामीले दिएको चाहिँ ट्रेनिङमा उहाँ क्वालिफाइड हुनुभयो भने विश्वव्यापी रूपमा निशर्त बिना एजेन्ट डाइरेक्ट एमबिसी थ्रुबाट अप्लाई गरेर जानु सक्ने त्यो चाहिँ स्कोप भएको कारणले चाहिँ यहाँ चाहिँ आएर सिक्ने अथवा लाइसेन्स प्राप्त गर्ने नागरिकहरूले अथवा व्यक्तित्वहरूले डे वानदेखि नै उहाँहरूले काम गर्न सक्नुहुन्छ, त्यो एउटा फाइदा छ।
जस्तै लाइसेन्स प्राप्त गर्नको लागि यहाँ बेसिक कोर्स अथवा चाहिँ एडभान्स कोर्स गर्दै गर्दा त्यो एकजना व्यक्तिले चाहिँ कति शुल्क तिर्नुपर्छ तपाईँहरूकोमा, त्यो तय गर्नुभएको छ कि छैन?
अब यसमा चाहिँ हामीले शुल्क निर्धारण चाहिँ गरेको छैनौँ। यसमा चाहिँ हामीले सरकारसँग पनि लबिङ गरिराखेका छौँ। सकभर चाहिँ सरकारले सब्सिडी दिएर गर्न सक्यौँ भने सुनमा सुगन्ध, यदि होइन भने हामीले नर्मल्ली चाहिँ बेसिक कति खर्च आउँछ त्यो एउटा निर्धारण गर्छौँ र हामी कतैबाट एफिलिएसन लिएर सर्टिफिकेसनको पार्टमा एफिलिएसन लिएर हामी जोइन्टली चाहिँ कम्प्लिट गराएर लिएर जान्छौँ। त्यो शुल्क निर्धारण चाहिँ हुन्छ केही समयमा सुरु हुनुभन्दा अगाडि।
ल हुन्छ, हस्। के छ अरू?
सर यो रहने यो कुन मातहत रहन्छ सर? यो चाहिँ पर्यटन हो, पर्यटन
यो चाहिँ पर्यटन केन्द्रीय सरकारले नै निर्माण गरेको हो, पर्यटन मन्त्रालय अन्तर्गतको निर्माण हो। र अब हामीले चाहिँ यो चाहिँ हाम्रो यो यहाँको सङ्घ संस्था छ सिन्धु पर्यटन Nepal Association of Rafting Agency भनेको नारा यो राफ्टिङकै मात्रै एसोसिएसन छ, लगायत स्थानीय सरकार र प्रदेश सरकार
चलाउने चाहिँ प्रत्यक्ष चलाउने चाहिँ कसले हो?
प्रत्यक्ष चलाउने नै हाम्रो एउटा टिम बनेको छ, एउटा फर्मेसन भएको छ, त्यसलाई कम्प्लिट गराएर चलाउँछौँ। त्यो भनेको स्थानीय सरकार, हामी सङ्घ संस्था र प्रदेश सरकार अथवा सम्भव भयो भने सङ्घीय सरकार लगायतका प्रतिनिधिहरू बसेर एउटा चाहिँ सञ्चालन समिति बनाएर हामी चलाउँछौँ।
यसमा चाहिँ बेसिक र एडभान्स दुईवटा कोर्स भन्नुभयो होइन?
बेसिक र एडभान्स चाहिँ अलमोस्ट यहाँको जनशक्तिको लागि भयो।
जस्तै यसमा यो पढ्नको, यो कोर्स लिनको लागि चाहिँ उसको योग्यता चाहिँ कति चाहिन्छ?
योग्यता चाहिँ हामीले यो शैक्षिक ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि चाहिँ कमसेकम एसईई गरेकाहरूलाई मात्रै चाहिँ आवेदन दिन चाहिँ हामीले लगाएका छौँ।
यसै गरेका टुरिज्म क्षेत्रमा लागेका, यसमा इन्ट्रेस्ट भएका होइन?
टुरिज्म सेक्टरमा किन यो हस्पिटालिटी प्रोभाइड गर्नुपर्ने भएको कारणले क्वालिफिकेसनको पनि त्यत्तिकै आवश्यकता रहन्छ। त्यही भएर एसएससी सोसरहको पास गर्नुभएका जो कोही नागरिकले पनि, स्टुडेन्टले पनि अप्लाई गर्न सक्नुहुन्छ।
यो भदौदेखि सञ्चालनमा आउँछ सर।
भदौदेखि हामीले विधिवत सञ्चालन गर्छौँ।
यो जस्तै यो तपाईँले यहाँ बनाउनु बन्दैछ, यो निर्माणाधीन अवस्थामै छ अहिले पनि होइन?
हजुर
अहिले नेपालमा जस्तै र्याफ्टिङ सम्बन्धी तालिम दिने तालिम सेन्टरहरू भनौँ, अब नेपाल प्रहरीको आफ्नै छ, नेपाली सेनाको आफ्नै छ होइन, विभिन्न सशस्त्रको आफ्नै छ। त्यो बाहेक अरू जस्तै सरकारले सञ्चालन गरेका यस्ता र्याफ्टिङ सेन्टरहरू अथवा त्यो चाहिँ सिकाइमूलक ठाउँहरू चाहिँ छन् कि छैनन्, अध्ययन गर्नुभएको छ?
छन्, यो एकमात्रै हाम्रो संस्था Nepal Association of Rafting Agencies भन्ने छ। टेक्निकली हिजो विगतका दिनमा पनि यी विभागीय टोलीलाई पनि हाम्रै संस्थाले चाहिँ यो तालिम उपलब्ध गर्दै आएका थियौँ। र अब सर्टिफिकेसनको पार्टमा जस्तै हामीले टेक्निकली पार्टमा हामी गर्छौँ भने सर्टिफिकेसनको पार्टमा चाहिँ अहिलेसम्म चाहिँ नाथमले सर्टिफिकेसन दिने गरेको छ। अब हामीले यसलाई चाहिँ कसरी सम्भव हुन्छ र हामी आफै दिने प्रयत्न गरिरहेका छौँ।
खासमा यो नाथमबाट चल्छ यो त होइन, एक हिसाबले भन्दाखेरि
अब यसमा अहिले छलफलको क्रममा छ। अहिले सर्टिफिकेसनको पार्ट चाहिँ नाथमले नै दिने भनेर चाहिँ अहिलेसम्म छ।
प्राय नाथमले नै गर्छ नि त यो शैक्षिक कामहरू चाहिँ टुरिज्मको।
र अब हामीले अलिकति यसलाई अलिकति चाहिँ एडभान्स रूपमा लाने हो भने यहीँबाट चाहिँ सर्टिफिकेसनको चाहिँ एक्टिभिटिज गर्ने हो भने हामी कुनै माध्यमबाट अथवा कुनै चाहिँ लिगल पार्टबाट चाहिँ हामीले त्यो प्रक्रिया पुरा गरेर यहीँबाट दिने पनि प्रावधानको लागि हामी प्रयत्न गर्छौँ।
जस्तै अब यसमा चाहिँ ट्रेनरहरू चाहियो होइन, त्यो लेभलको एकाडेमिक मान्छेहरू चाहियो, त्यो व्यक्तिहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? जस्तै अब नेपालमा पाइन्छ नि त त्यस्तो एकाडेमिकल्ली पढाउने अथवा सिकाउने।
अब यो चाहिँ अहिले चाहिँ आजभन्दा 50औँ वर्ष अगाडि नेपालमा र्याफ्टिङ व्यावसायिक रूपमा सञ्चालन भएको यो वर्ष 50 वर्ष पुगेको छ। यो डिसेम्बर 26मा 50 वर्ष पुग्छ। र त्यो तत्कालीन अवस्थामा सबै विदेशीहरूले आएर सिकाउनु पर्थे, पढाउनु पर्थे। अहिलेको अवस्थामा चाहिँ ठ्याक्क विपरीत छ। नेपाली इन्स्ट्रक्टरहरू इन्टरनेसनली रिकगनाइज छन् भनेको नेपालमै हाम्रै संस्थामा हाम्रै हिमालयन रिभर गाइडहरू चाहिँ उहाँहरू प्रखर हुनुहुन्छ र उहाँहरूले नै यो सिलेबसहरू तयार गर्नुभएको छ र उहाँहरू नै जनशक्ति भएको कारणले हामी आन्तरिक स्रोतबाटै अध्यापन गराएर ट्रेनिङ गराएर हामी सर्टिफिकेसन दिन्छौँ।
सर अघि अलिक क्लियर भएन, त्यो अन्त यस्तो खालको छ कि छैन र स्कुल?
यो अन्त चाहिँ यस्तो छैन। यो चाहिँ यो स्कुलै एसियाको फर्स्ट हो यो स्कुल नै।
अब यसलाई स्कुल भन्ने कि सर सेन्टर भनेको त तालिम पनि हो, कोर्स पनि हो होइन।
हजुर,
स्कुल भनेको त फेरि तल्लो तहदेखि पढाउने खालको एकाडेमिक काम गर्ने खालको हुन्छ होइन।
अब
यो त अब ट्रेनिङ इन्स्टिच्युट टाइपको, ट्रेनिङ सेन्टर टाइपको होइन। अब यसलाई नामै अब र्याफ्टिङ स्कुल भनिएको कि अथवा स्कुल भनेको त अब
के नाम गर्नुभएको छ?
यसको एक्चुअल नाम चाहिँ व्हाइट वाटर सेन्टर भनेर नै राखेका छौँ हामीले, तर सरल भाषामा नेपालीलाई सहज रूपमा चाहिँ हामीले व्याख्या गर्न सकोस् भनेर र्याफ्टिङ स्कुल भनेर त्यसलाई चाहिँ सँगसँगै लिएर गएको हो।
हजुर।
अब यो चाहिँ ठ्याक्क स्कुल लेभल, हजुरले भन्नुभएको जस्तो स्कुल लेभलदेखिको होइन कि यो ट्रेनिङ सेन्टरै हो। यसले के गर्छ भन्दाखेरि बेसिक ती विद्यार्थीहरूलाई पनि हामीले अध्यापन गराउँछौँ, किनभने वाटरसँग कसरी चाहिँ प्ले गर्ने अथवा वाटर रेस्क्यु कसरी गर्ने, आपतकालीन अवस्थामा चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने हामी स्कुलका र कलेजका विद्यार्थीहरूलाई पनि केही सर्ट कोर्सहरू गराउने हामीले सिलेबसहरू बनाएका छौँ। त्यसर्थ हामीले स्कुलको नामाङ्करण गरेका हो। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो जनशक्ति चाहिँ उत्पादन गर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले व्हाइट वाटर सेन्टरकै रूपमा चाहिँ स्थापित गरेका छौँ। त्यसर्थ हामीले व्हाइट वाटर सेन्टरकै नामबाट चाहिँ हामीले चाहिँ भनौँ न स्थापित गर्छौँ र सर्टिफिकेसन पनि त्यसरी वितरण गर्छौँ। मुख्य उद्देश्य भनेको चाहिँ हामीले यहाँ चाहिँ त्यही सर्टमा राखेर सर्ट कोर्सहरू गराएर 6 महिना 1 वर्षको कोर्सहरू गराएर लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउँछौँ।
ए यो ठाउँलाई के भन्छ सर ठ्याक्कै?
यसलाई चाहिँ यो सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको 5 नम्बर वडा अन्तर्गत पर्दछ। यसको प्रपर नाम चाहिँ चनौटे भन्छ।
ए यसको ठेक्का चाहिँ कहिले सुरु भएको थियो र कहिले सकिने हो सर?
यसको ठेक्का चाहिँ 2022मा आह्वान गरियो। 2022मा आह्वान गरेर यो 2025मा कम्प्लिट गर्ने हो र कम्प्लिट सकिएर अब यो हस्तान्तरणको प्रक्रियामै छ।
ए यो चाहिँ अब लगभग सबै संरचना तयार भयो होइन।
संरचना लगभग तयार भइसक्यो। अब फिनिसिङ गराएर यो हामीलाई यो बर्खाको कारणले चाहिँ अवरोध आएको हो। हामीलाई भदौमा चाहिँ हस्तान्तरण गर्ने योजना छ।
यो क्षेत्रफल कति छ सर जग्गा?
क्षेत्रफल यहाँको टोटल चाहिँ 13 रोपनी छ।
13 रोपनी।
13 रोपनी।
यो खोलाको हो कि अथवा यो सार्वजनिक हो कि कसको जग्गा?
यो सार्वजनिक भन्दा पनि वनको जग्गा हो। यो वनको जग्गा चाहिँ प्रक्रिया पुऱ्याएर यो व्हाइट वाटर सेन्टरले सञ्चालनमा लिएर आएर सञ्चालन गरेको छ।
ए हुन्छ सर।